श्री अरुण कुमार चौधरी, समय 3 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय, आकस्मिक समय, विशेष समय र शून्य समयमा विभिन्न कुराहरू मान्यहरूले उठाउनु गर्नुहुन्छ र सरकारको ध्यान पनि आकर्षण गराउनुहुन्छ। तर मलाई लाग्छ कहीँ कतैबाट पनि त्यसको सुनवाई भएको जस्तो लाग्दैन। सत्तापक्षको मान्य हुँ, केही न केही सरकारको बचाउ गर्नै पर्छ होला नैतिकताको आधारमा। तर सत्तापक्षको मान्य हुँदै गर्दा सरकारले सही गरिरहेछ कि गलत गरिरहेछ त्यतातिर पनि विशेष गरेर ध्यान जाओस्। सभामुख महोदय, भर्खरै थुप्रै मान्यहरूले कुरा पनि उठाइसक्नु भएको छ कि वैदेशिक राजदूतहरूले जुन हिसाबले अभिव्यक्ति दिनुहुन्छ, हाम्रो नेपाल गरिब होला, तर कुन देशसँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ। र परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयको विशेष गरेर यस्ता चिजमा ध्यान जाओस् र यस्ता अभिव्यक्ति दिने क्रममा र स्पष्टि सोधोस् भन्न चाहन्छु। र अस्ति भर्खर जिल्ला गएको बेला कैलाली कारागार पुग्ने मौका पनि पाइयो र कैलाली कारागारमा केही समय कैलाली कारागारका जेलर साहबसँग बस्ने मौका पनि पाइयो। सभामुख महोदय, कुरा कहाँ जोड्न चाहन्छु भनेपछि जुन हिसाबले अहिले युवाहरू दुर्व्यसनीमा फसिरहेका छन् त्यो कैलाली कारागारबाट प्रष्ट भएको छ। सभामुख महोदय, गर्न सक्ने युवाहरू कि विदेशिएका छन् र केही गर्न सक्ने युवाहरू दुर्व्यसनीमा फसेर कारागारतिर चलान भएका छन्। सभामुख महोदय, गर्न सक्ने युवाहरू जुन दुर्व्यसनीमा फसेका छन् ती युवाहरूलाई अन्य कैदीबन्दीहरू जस्तै कि कोही हत्याको अभियोगमा लागेको छ, कोही बलात्कारी, कोही चोरी डकैती, जुन मानसिक रूपमा त्यो कारागारमा बसेका छन् र त्यो दुर्व्यसनीमा लागेका युवाहरूलाई त्यो ठाउँमा राख्नुभन्दा छुट्टै एउटा व्यवस्था गरेर युवाहरूलाई सुधार गृहतिर लगियोस् भन्न चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, चिनिया राजदूत महोदय।